गर्नुपर्ने त्यही जिज्ञासाका साथै हजुरलाई जानकारी एकचोटि दिउँ भनेर हामी लाइभमा बस्दैछौँ। ल सर, हजुर।
नमस्कार। हाम्रो कला संस्कृतिलाई, हाम्रो कला संस्कृति भनेको हाम्रो नवदुर्गाको हो कि भन्नु लाग्छ, किनकि कुनै बेलामा जात्राको विषयमा भनौँ कि भनौँ कि जस्तो लागेको बेलामा त्यही भएर हाम्रो नै, हाम्रो भनेको हामीले नै हो जस्तो लाग्छ। यो नवदुर्गा जात्रा चाहिँ हो जस्तो लाग्छ। अहिले हामी नवदुर्गा जात्रा अन्तिम चरणमा पुगेका छौँ हामी। अब अन्तिम चरणमा भएपछि अब भोलि त हामी सिरानीको कार्यक्रम, अनि भोलि सिरानीको कार्यक्रममा हामी लगभग चाहिँ सिरानीको कार्यक्रममा हामी लगभग चाहिँ हामी भोलि लगभग 6 बजीतिर हामी यो मन्दिरबाट बाहिर निस्किनु आएको।
अच्छा,
अनि 6 बजे बाहिर निस्किने बेलामा भोलि फेरि हामीले जबेको कार्यक्रम 84 गर्नु कराउनु मानबाट पनि भोलि हुन्छ।
कति बजे थियो अब के हो?
भोलि अब हामी चाहिँ ठ्याक्क 6 बजी बाहिर लानु सक्छ कि भोलि। अब हुन त यतिकै हुरमुर भइरहेछ। अनि यो लास्टमा चाहिँ दर्शन गर्नु परेको हुनाले चाहिँ अब सबैलाई चाहिँ लास्टमा यो नवदुर्गा आश्रम गर्नु भएको बेलामा नै पूजा गर्नु परेको भएको हुनाले अलिकति पूजा पनि हामीले चाहिँ फर्केर हेरिराख्नु पर्ने रहेछ यसमा। अब भोलि त्यही भएर हामी भोलि 6 बजीतिर हामी निस्कन्छौँ।
लाकुली तलेजुमा
6 बजी यहाँ पनि निक्लेपछि लगभग लाखतिर चाहिँ हामी 7:30 8 बजीतिर हुन्छ कि।
त्यहाँ पुग्दाखेरि
अनि लाखतिर पुगेपछि अब फेरि हामी लाखमा खप्याखँ सुरु गर्ने, अनि भोलि चाहिँ खप्याखँ अन्तिम समापन गर्ने, खप्याखँ समापन गर्नुपर्ने रहेछ भोलि।
हजुर
त्यही भएर भोलि हामी खप्याखँ चाहिँ सुरुवातमा हाम्रो भैरवले नै गणनाथ सुरु गर्ने हुन्छ। अनि त्यही गणनाथ साथसाथै नै कुमारी पूजा कार्यक्रम साथसाथै नै हाम्रो खप्याखँ सकेर फेरि हामी यस भोलि नै तलुमा सिंहडुम्ब निकाल्नु पर्ने भोलि तलुमा।
बाँधिदिनुपर्छ भित्र मूल चोकमा। हजुर, सिंह, हजुर, श्वेत भैरवको गाला गर्नु पर्दैन।
त्यही भएर नालाको गर्नु परेन, सिंहडुम्ब मात्र निकाल्नु।
हजुर
अनि त्यसपछि माघर प्याखँ
हजुर
नै लगाएर यसमा नै पछि चाहिँ हामी 12 बजीतिर अनि महाकाली रिसाएर हामी यही मन्दिरमा फर्केर आउनु पर्ने हुन्छ।
हजुर,
त्यही कारण भोलिको कार्यक्रम यस्तो छ। अनि फेरि चाहिँ अब हाम्रो अर्को अब भलपल्ट अष्टमी चाहिँ हामी 23 गते नै हामी गर्नु लागेको छौँ।
30 मङ्गलबार
अनि 23 गते किन कि भनेर धेरैजनालाई मलाई फोनबाट पनि प्रश्न आइरहेको छ, किन गर्नुपर्ने, अब उता पशुपतिबाट 24 गते अनि नवदुर्गा किन भनेपछि हामीलाई मध्यरात थितिमिति हामी चाहेको भएको हुनाले मध्यरातको हाम्रो काम भएको हुनाले विधिपूर्वक गर्नु परेको हुनाले हामी मध्यरातमा नै हामी तिथि निकालेको अनुसारमा भोलि मध्यरातमा यो भलपल्ट अष्टमी चाहिँ यो 23 गते राति पर्छ, अनि 24 गते राति पर्दैन नि त। त्यही भएर 24 गते हामीलाई नमिलेको भएको हुनाले हामी 24 गते 23 गते नै हाम्रो भलपल्ट अष्टमी गर्नु लागेको।
जलाशय, नवदुर्गा भवानी जलाशय। हजुर, अहिले निकै नै बाक्लो दिनै जस्तो बाक्लो भक्तजनहरू उपस्थित भइरहेछ। हजुरहरू यो मन्दिर कति बजेदेखि कति बजेसम्म भक्तजनहरू आउनेलाई सुविधा दिइराख्नु भएको छ?
हुन त हामीले त्यसको समय पनि दिएका छौँ, बिहान 4 बजेदेखि बेलुका 10 बजीसम्म। त्यसपछि जात्रा बन्द गर्ने भनेर हामीले चाहिँ यसमा तयारी पारेको छु।
हजुर
त्यही अनुसारमा अब भक्तजन पनि त्यसरी नै बिहान चाहिँ 7:30 बजीतिर चाहिँ मात्र चाहिँ भक्तजनहरू आइरहेको यसमा देखेको छ।
हजुर
यसमा लगभग 5 बजे मात्र चाहिँ आएको पुगेको जस्तो लाग्छ यसमा।
हजुर
अनि बेलुकातिर पनि 9:30मा कममा आउनु भएको छैन, 9:30तिरसम्म चाहिँ एक दुईजना आएछ। तर अब यसै हुरुमुरु चाहिँ 9 बजीसम्म नै हुन्छ, 9 बजेपछि हुँदैन, दुईजना 9:30 बजीतिर हुन्छ।
हजुर
त्यही पनि अब 10 बजीसम्म त हामी खोल्ने भनिरहेको छु, त्यसम्म चाहिँ खुल्ला राख्नु पर्दैन, 9:30 बजे सकिन्छ। अब हुन त यहाँ हामी अब किनकि हाम्रो नवदुर्गालाई यो अन्तिम चरण चाहिँ दर्शन गर्नुपर्ने भनेको छ। यो चाहिँ हामी एउटा भित्र पूजा आउनुपर्ने छ।
कसो खोल्ने गाह्रो यो।
र अस्ति पनि यही हाम्रो लाइभमा मैले केही कुरा भन्नु सक्यो।
एकछिन खोलेको नि तौल्नु
यसमा नवदुर्गा दसैँदेखि हामी टोल टोलमा, हामी टोल टोलमा नभए हामी नगर मात्र नभएर हामी विभिन्न काठमाडौँ जिल्ला अनि काभ्रे जिल्ला पनि पुगेर हामी नवदुर्गा जात्रा हामी क्रममा छौँ। नवदुर्गाको हर नवदुर्गाको व्यवस्था, हर नवदुर्गाको समाज चल्नुपर्ने, एउटा घरको व्यवस्था चल्नुपर्ने, एउटा दुःखको घटनाको बारेमा दुःखको सकार पान्दै हामी अहिले यहाँसम्म पुगेका छौँ।
यो भिनाजुलाई र ड्याडीलाई
अनि यहाँसम्म पुगेर अब हामी नवदुर्गा पनि लास्ट अन्तिममा हामी फर्केर हामी आफ्नो स्थानमा हामी जलमा जानु परेको हुनाले चाहिँ लास्टमा यो एकछिन यो अन्तिममा अब एउटा पनि अब अलिकति अब सङ्घर्षतामा परेको अवस्थामा नै यो एउटा हामी अहिले यो घुरघुर भइरहेको पूजा आजा भइरहेको नै यो एउटा बिच पूजा गर्न आएको यसमा हामी पहिलादेखि चलन रहेको।
हुँदैन है। खोल्ने गाह्रो, खोल्ने गाह्रो। कसरी खोल्ने यो? यो फेरि यो भित्रबाट छ नि, यो भयो। अब अघि ख्याङ्लो बाल्नु पर्छ यो
अनि यो बिच पूजा आउँदाखेरि चाहिँ अब यहाँ मन्दिरभित्र नै केही खाएर मात्र बाहिर निस्किनुपर्ने परम्परा पनि रहेछ। अब त्यही अनुसारमा पूजा आइरहेछ। अब बरु यसमा अलिकति समस्या के भइरहेछ भने अब यहाँ चाहिँ अब खानुपर्ने थोरै भयो भने खानुपर्ने त भइरहेछ, तर सफाइमा अलिकति कमी यसमा देखाएको छ। किनकि कता खानुभयो कता पिउनुभयो त्यहीँ फाल्ने, त्यहीँ जथाभावी फोहोर गर्ने चाहिँ धेरै भइरहेछ। अनि यसबारे अलिकति यो आजभोलि यो भजन गानेहरू पनि अब कता भजन गाने त्यहीँ फोहोर अलिकति भरिरहेको जस्तो लाग्छ। अब हिजो अस्ति झन् यहाँको तनाव नै छ, कता भजन गायो त्यहीँ फोहोर भनेपछि नवदुर्गाको ठाउँमा त सफाइ हुनुपर्ने, चोखो हुनुपर्ने। अब त्यही ठाउँमा चाहिँ फोहोर गर्छ, त्यही ठाउँमा फेरि चाहिँ अब बाहिर बाहिरहरू आउनेहरू चाहिँ पूजाहरू चाहिँ त्यही ठाउँमा राख्नु भनेपछि यो जुठोमा पूजा राख्नु, त्यही भएर अलिकति सफा भोलिदेखि गर्छ कि भनेर मेरो आश पनि।
अब हजुर होइन, अहिले नवदुर्गा व्यवस्था समितिद्वारा भक्तजनहरूको सजिलो पार्नेको लागि स्काउट पनि अस्ति सिद्धिन खाएको दिनमा स्काउट पनि सहयोग गरिराख्नु भएको थियो।
हजुर, हामी अस्ति सिंहनगर बेलामा हामी रोभर स्काउट हामी यही मन्दिरबाट हामीले निमन्त्रण दिएर यही मन्दिरबाट हामी केही मागहरू सहयोग
हजुर हजुर। अब हामीले यो मन्दिर प्राङ्गणमा
त्यसो त्यहाँ जसो हामी त्यसमा धेरै हुनु पनि गरेका छैन।
हजुर
एकदम हामीले चाहिँ सुविधाको रूपमा नै हाम्रो सजिलो रूपमा नै हामी धेरै धेरै सहयोग पहिला पहिला भन्दा पनि धेरै सहयोग पनि गरिरहेको छौँ।
भक्तजनहरूलाई हजुर
किनकि मन्दिरभित्र बत्ती बाल्नु दिएको छैन नि।
छ हो।
अब हिजो अस्ति पनि एउटा घटना भयो, बत्ती नबाल्नु मनाउनु भन्दा भन्नेले बाल्नुभयो। त्यसपछि अब उहाँले चाहिँ बाहिरतिर जानु खोजेको बेलामा त्यहीँ ठगेर लड्नु भयो, त्यही अलिकति
अनि हजुरहरूले यो ठाउँ ठाउँमा त बत्ती बत्ती चाहिने बत्ती चोकमा बालिदिनुहोस् भनेर पनि लेखिराख्नु भएको छ
त्यही भएर अब हामी चोकमा भने हाम्रो अलिकति पछाडि, किनकि चोकमा चाहिँ आजभोलि भजन गानु आउँछ।
पछाडि।
त्यसै गरी यहीँ फेरि हाम्रो यो दीप पनि यहाँ बाल्न निमित्त
अनि हजुरहरूले डस्टबिनको व्यवस्था गर्नुभएको छ कि छैन?
हामी बाहिरतिर व्यवस्था राम्रो गरिरहेको छौँ।
डस्ट छ। हजुर। अहिले भक्तजनहरूलाई यहाँ पूजाआजा गरेर चिपन्थे भन्छ, चिपन्थे गर्ने मतलब खाएर जाने परम्परा छ।
अब परम्परा
सो सरसफाइ आफैले गरिदिनु भने हामीले विनम्र अनुरोध गर्दछौँ। डस्टबिन व्यवस्थित छ, डस्टबिनमा राखेर मात्र जानुहुने भने विनम्र अनुरोध गर्छु।
तर हामी सही ठाउँमा राख्ने भन्ने हामीले विभिन्न
हजुर हो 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 हो, मैले देखाएँ।
सही ठाउँमा राख्नु होला भनेर विभिन्न ठाउँ ठाउँमा पनि हामीले देखिरहेको छौँ।
हजुर जताततै। हजुर हजुर
अनि फेरि तर पनि हामी एकजना प्रतिनिधि पनि यहाँको चाहिँ अब मन्दिरमा पालो बस्ने कोही कोही चाहिँ यहाँ बसेर यता राख्नु होला भनेर अनुरोध पनि हामीले दिइरहेको छौँ, गरिरहेको
हो एकदम। अहिले आउँदो असार 23 गते मङ्गलबारको दिन भलभल अष्टमी भइहाले, त्यो सो दिन अहिले भोलि यहाँ देवबकेको कार्यक्रम छ। देवबके गर्दाखेरि भक्तजनहरू आइदिनु होला। भन्दाखेरि पर्सि एक दिन मात्र भक्तजनहरू पूजाआजाको लागि आउनुहुन्छ कि?
हजुर हजुर, होइन अब आज र भोलि भइहाल्यो भक्तजन आउने, अब आज त सकिहाल्यो, भोलि पछि भयो। अब 23 गते चाहिँ लगभग बिहान 1 बजे 2 बजीसम्म चाहिँ यो भक्तजन भित्र 1 बजीसम्म भित्र दर्शन गर्न पाउँछ। अनि त्यसपछि चाहिँ 1 बजेपछि चाहिँ भित्र दर्शन हुन पाउने हुन्छ, किनकि 1 बजीतिर हामीले तर चोकमा ल्याएर हामी अब यो नवदुर्गाको द्यछें।
हजुर हजुर हजुर।
यहाँ मेन एउटा चाहिँ हाम्रो मेन मू पूजा लिन लागेको छु। अनि त्यो मू पूजा साथसाथै नै हाम्रो विभिन्न यहाँको नाचगान र विभिन्न यहाँको चाहिँ नाचहरू, अनि त्यसमा साथसाथै नै हाम्रो अन्तिम नाच पनि यहाँबाट सकाएर जाने छौँ। अनि फेरि हामी चाहिँ यति नै हाम्रो विधि अनुसारबाट हामीले पास लगाएर हामी बाहिर जानुपर्ने हुन्छ। तर हामी नवदुर्गा बाहिर जाने लागि अलिकति हामीलाई चाहिँ अब कति बेला बाहिर जाने भन्ने हामीले पनि थाहा हुँदैन। भन्नु म आफै बाह्रै, तर मलाई कति बेला त्यो बाहिर पठाउँछ भन्ने नै हामीले थाहा हुँदैन।
बिरहको नाच भयो।
तर चोकमा चाहिँ लड्दै लड्दै गर्ने हो कि म, त्यो थाहा हुँदैन।
हजुर। हजुर।
कोर्समा भन्दा चाहिँ नि, अन्तिमसम्म चाहिँ म चाहिँ यता चाहिँ पुरा चाहिँ नाच सकाएर गएको लाग्छ।
अनि भलभल अष्टमीको दिनमा त भक्तजनहरू, महानुभावहरू धेरै नै यहाँ सहभागी हुन्छ, त्यसको लागि के व्यवस्थित गरिराख्नु भएछ?
अब हामी सञ्चार माध्यमहरूलाई चाहिँ मैले चाहिँ यो यही ठाउँ चाहिँ मैले चाहिँ सञ्चार माध्यमहरूलाई नै यो ठाउँ तोकिरहेको छु। यही ठाउँमा चाहिँ हामी सञ्चार माध्यमलाई कसैले चाहिँ डिस्टर्ब गर्नु नपाउनुहुन्छ, किनकि यहाँ हामी केही हाम्रो समितिको पदाधिकारीहरू पनि उहाँहरूलाई चाहिँ सुरक्षा दिनुहुन्छ। यहाँबाट हामी विशेष अब दिनहरू र अब फोटोग्राफीहरूलाई हामी राखिन्छौँ, किनकि तर एकदम हुलमुल हुन्छ। अनि उहाँको चाहिँ अलिकति तर हुलमुलमा चाहिँ बस्दाखेरि अलिकति समस्या हुनसक्छ, विभिन्न अप्ठ्यारो हुनसक्छ। त्यही भएर हामी यही ठाउँमा हामी निश्चित ठाउँ हामीले यही निश्चित ठाउँमा चाहिँ दर्शन दिएर अब नवदुर्गाको अन्तिमसम्म चाहिँ नाच चाहिँ देखाउने र अब हेर्नको लागि नै हामी यो नवदुर्गा मन्दिर तथा मन्दिर व्यवस्थापन तर्फबाट पनि हामी यो मिडियाहरू, सञ्चारकर्मीहरू पनि आइदिनुको लागि नै पनि हामी
सफाइ अब विनम्र अनुरोध। हस्। ल, जय नवदुर्गा, जय बाराही, हामी सबैलाई रक्षा गरौँ। उहाँले जानकारी दिनुभयो, उहाँ बालगोपाल वनमाला जो सर हुनुहुन्छ, उहाँ स्वयं बाराही अजिमाको देवगण हुनुहुन्छ। यहाँ भक्तजन महानुभावहरूले यस्तो डस्टबिनमा राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। डस्टबिन व्यवस्थित छ यहाँ भने बत्ती बाहिर चोकमा बालिदिनु हुन पनि विनम्र अनुरोध गर्छु। यहाँ जय जय श्री श्री नवदुर्गा भवानी की। ल, अब उहाँहरू देवगणहरूले नै सरसफाइ। जय श्री नवदुर्गा भवानी की जय। जय। हस्, हस्। ल, यहाँ सरसफाइ देवगणले गरिराख्नु भएको छ। जथाभावी गरी नदिनु हुन भनेर विनम्र अनुरोध गर्दै जताततै यहाँ सूचनाको लागि जस्तै यस्तो मन्दिरमा जताततै फोहोर गरी नदिनु होला भनेर पनि टाँसिराख्नु भएछ है। भक्तजन महानुभावले यो अलिकति ख्यालै गर्नुहोस् भने यता हामी देख्दैछौँ, यहाँ पूजाआजाको लागि पनि यहाँ व्यवस्थित भइरहेछ, सबै व्यवस्थित छ। अहिले केही दिनपछि मतलब 23 गते भलभल अष्टमी भइहाल्यो। भलभल अष्टमी पछि कति महिनासम्म, 4 महिनासम्म बन्द हुन्छ होइन मन्दिर? 4 महिनासम्म मन्दिर बन्द हुन्छ। सो तपाईँहरू पनि दर्शन गर्न विनम्र अनुरोध गर्दछौँ। सो त्यसको लागि हजुर समक्ष हामीले प्रत्यक्षमा यही जोडेको भयो भने भोलि सिजा नकेउ, श्री नवदुर्गा भवानीको सिजा नकेउ पनि यही चोकबाट ल्याएको, दरबार स्क्वायर ल्याएको हाम्रो गोल्डन गेटभित्र, तलेजुभित्र मूल चोकमा खः प्याखं, सिम्ह दुम्ह पिहां बिज्याउ, अनि त्यहाँबाट बां बियेउ सबै कार्यक्रम त्यहाँभित्रको त देखाउनै मिल्दैन, मूल चोकको तलेजु।